एकादशी मात्र 2 दिन लेखिन्छ, नत्र लेखिँदैन। त्यसै कारणले आज 7 गते नै पात्रमा एकादशी लेखेको छ भन्नेले भोलि पनि भनेका छन्, भोलि पनि फरक नपर्ने हो। एकादशी तिथि द्वादशी तिथिका लागि मुख्य मानिन्छ। एकादशी भनेकै द्वादशीलाई मा पारायण गर्ने हो नि त। व्रत आज हो, आज पनि हो। अब नबस्ने भोलि गर्छु भन्नेलाई भोलि पनि छ क्या, का कुरो त्यो हो। कृष्ण कन्हैया लाल की।
आज कृष्ण भगवानै पुत्रको रूपमा माग्न पाउनु भयो।
अब चाहिँ म पारायण गर्छु, धैर्य गर्नुहोला। यो चाहिँ हाम्रो झुला महोत्सव चाहिँ भागवतको दशम स्कन्धको 20 अध्यायलाई लिएर झुला महोत्सव गर्ने चलन चलेको छ। यहाँ चाहिँ के वर्णन गरेको छ त दशम स्कन्धको 20औं अध्यायमा भने वर्षा ऋतुको र शरद ऋतुको वर्णन छ यो अध्यायमा। वर्षा ऋतुको वर्णन हुन्छ झुला महोत्सवमा। यो वर्षा ऋतुमा नै गरिने कार्य भए हुनाले यो चाहिँ यो अध्याय मैले पारायण गरेर पहिला सुनाउँछु, त्यसपछि म कथा भन्छु है, कृष्ण कथा बताउँछु हजुरहरूलाई, धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। अथ विंशोऽध्यायः। श्री शुक उवाच। तदोस्तदमद्भुतं कर्म दावाग्नि मोक्षमात्मनं गोपस्त्रीव समाचक्षु प्रलम्ब वदमेव च। गोप्रवृद्धास गोपास तदुपाकर्ण विस्मिता मेनिरे देवप्रवरौ कृष्णरामौ व्रजं गतौ। तत प्रावर्तनः प्राविटि सर्वतत्त्वसमुद्भवा सद्योतमान परिधि विस्फुर्जित नवस्थलः। सान्द्रनीलाम्बुदैव्यो महासमुद्युत तनयुत स्नुभि अष्टद्योतितिराच्छन्नं ब्राह्मणो सगुणै बभौ। अष्टमासन निपतं यदि भूम्यत मदयं वसु गोपवीर्मुक्तमारेभे प्रजन्य काल आगते। तडिर्बन्धु महाघोषा चण्डस्वासनवेविता प्रणीतं जीवनं वर्ष मुमुसु करुणा इव तपकृषा देवमीडमासीति वर्षयसि मही। अथैव काम्य तपसु तनु चाप्यं तत्फलं निशतम मुखेषु खद्योता तमसा भवन्ति भान्ति न ग्रहा। यथा पाणिन पाखण्डा न विदा वेद कलौ युगे सन्ता प्रजन्न नमिदं कण्डुका विसृजन् गिरः। तुष्णशयनं प्राग यद्वद् ब्राह्मणा नियतात्मने न सन्तु तवथा इन्यः श्रुतनद्यो नु न स्मृतिः। पुंसो यथा स्वतन्त्रस्य देवद्रविण सम्पदा हरिता हरिभिः पुष्पैरिन्द्रगोपैः लोहिता। उच्छ्रिलब्धकृतछाया नृपा श्रीरिव भूरभूतः। क्षेत्रामि सर्वसम्पदं ततकाणामुदं मुदधु सानिनामुपातातं दैवाधीनमजा जनातां। फलस्तौ लौकस सर्वे ववारीश निवेशयः। अब्रह्मरुचिरूपं तथा हरिनिवेशय। सवद्विसङ्गता सिन्धु चक्षुर्ने श्वसनो निर्मिषम्। अक अपक्क योनि योगिन निश्चितं कामदमि गुणयुक्कथा। गिरय वर्षधाराहि हन्यमान सविव्यसु। अभिभूय मनसम तथा साधो अदोक्षचेतस। माता बबुध सन्दिग्ध तृष्णचिह्नाय संस्कृतः। नव्यस्य तमना सुश्रुतो तथा कालः तैव लोकबन्धुषु लोकेषु विद्युतस्थलसौहृदः। हृदं चक्रुष्माविन्या पुरुषे गुणयस्विव धनुर्नियति माहेन्द्रमसीनां गुणया भयात्। यथा गुणव्यतिकरे गुणानां पुरुषो यथा न रजतो उडो छन्नः ज्योतिस्नाना राजतै गणै। अहं मत्यभासितायमभासा पुरुषो यथा मेघानामशयारिष्टा प्रत्यानन्दा शिखण्डिनः। तेषु अष्टा भीषण्यास तथाच्युत जगामये पपिता पादपापस्नि शासन्नात्मानमरुतयः। पाङ्क्षमा तपसा शान्त यथा कामानुसेवया सरस्वन्तारदोषस्तु न्युपसङ्गेषु सारसा। गृहशान्तसु कृत्येषु ग्राम्य इव दुराशय जलै घने घैर्णी रसै ध्यान्ता सेवतो वर्षति ईश्वरेः। पाखण्ड नाम सन्देशै देवै मार्ग कलौ यथा मञ्जस्य बाह्य भिन्न भूतेभ्योऽथ मृता घनः। ततो विषनिपस्य च काले काले द्विजातय नवनं तथा वर्षिट्य पङ्कखर्जुर जम्बुवद्। गोगोपालवृतं रन्तुं यदवा प्राविशद्धरि मेधया मन्दमागामिन्य उदोभाडेन भूयसा। यथा भवतया हुता दूतप्रीत्या स्मृतास्मनि नरौकसा प्रमुदा वनराजीव मूर्च्युतः। जलधारगिरे नादा प्रसन्नादा दृश्य गुहा कचिदे वनस्पति क्रोडे गुहायां ताविर्वर्षति। निदस्य भगवारे मे कन्दमूलफलासनं दोद्यमानशयशिलानां सलिलान्तिके सम्भोग जैना बुभुजे गोपै सङ्कटणान्वितः।
दुबलो बरि संविश्व सबलो मिलिते क्षणां ताप्य वर्षं वत्सरांश गाप बोधो परस्यमा प्रावीण श्रियं तया वीक्ष्यं सर्वमु भूत मुदान्वय गर्ष भवान् पूजा चक्रेश आत्मसख्युपसंवृतं तथा निवेशय तस्मिन् लोक केशवयोर्व्रजे शरत्समव्रत ब्रह्मापस्वपुरुषानिला शरदानिल ज्योत्पत्या निरिणी प्रकृतिययु प्रस्थानमिव चेतांसि नयोग निवेशया विमृत शब्द वासल्या भूमपङ्क पमामलः जचहार समीणां कृष्णे भक्तिर्यथा शुभं सर्वस्वं जलदाहिता विरेजो शुभ्रवर्जस तथा त्यक्त सणा त्यक्ता मुनयो मुक्त किल्बिष गिरयो मुमुचु तेयं कुसुञ्च मुमुच गिरम इवा ज्ञानमृतं ततं ज्ञानिनो दते न वा नैवा विशदे स क्षीणमिमां जले गाधमले चला तथा यो सचयो मोक्षं नरागुण कुटुम्बिनां बलावान चरास्तव्यं बिन्दव छर दर्कजं यथा दरिद्र किपण कुम्भमा विजितेन्द्रिय शनै शनै रूपमिल स्थलमां विरुद्ध नगा हंसमता वीरं शरीर निरमसुसु निश्चलापुरतुष्णीष समुद्र शरद आगमे इत्युक्ता परमे सम्यक मुनिर्व्युध परमागत केदारोभ्य तथा ग्रहण वसका दृढ सेतुभिः त्वप्राणै सस्नु स्नानं तिरोधानि त योगिना शरद कार्य शुभां तापान् भूताना उडुपो हरत देहाभिमाजमजं बोधो दे मुक्तु मुकुन्दो प्रजयो सीतां मख शोभन मृगेशं शरद्वि विमल तारकं ये सत्ययुक्ता चित्तं शब्द ब्रह्मार्थ दर्शनम् अखण्ड मण्डलो व्योम्नि जराराजोडु गणै शशि यथा यदुपति कृष्णो विष्णुचक्रवृतो भुवि आश्लिष्य समतिशोष्ण प्रसून वनमारुतं जना तपं सगा गोप्य कृष्ण ऋतचेतसा गावो खक्रिगा मृगा खगा नार्य पुष्पिता शरदाभवम् आन्वीयमान स्ववृषै फलै रीषक्रिया इव सरीसम्बारी जानी सूर्योस्थाने मुदुन्मिता राज्ञा च निर्भया लोका सदा दस्यु विना नृप पुरोग्राम ग्राम रणैरिन्द्रियो महोत्सवै बभूव पङ्क ससाढ्या कालाभ्यां नितरे हरे वणि मुनि निपस्नान्ता निमय्या थान प्रपेदिरे वर्षरुद्ध तथा सिद्धा स्वपिण्डान काल आगते वर्षारुद्ध तथा सिद्धा सपिण्डान काल आगते। हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल की, राधा मैया की, झूला उत्सव की, कृष्ण कन्हैया लाल की, आजको महोत्सव की, एकादशी महारानी की, समस्त भक्तजन की।
श्री कृष्ण
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण।
एउटा भजनै गरौँ, नाच्नु होला नि त मान्छेहरू।
को दाइलाई आउनु भएको छ? उहाँ जानुभएको अहिले आउनुहुन्छ आउँछु भन्नुभएछ कि?
खै म आउनुहुन्छ होला,
दिदी कहाँ जानुभएछ? बेन्जु दिदीले भेट्नुभयो कि? दिदी कहाँ जानुभएको कि? जय होस्।
आज
अब एउटा भजन गरौँ अनि कथा गरौँ है त। श्याम सुन्दर भगवानको, कृष्ण भगवानको। एउटा भजन गरौँ त्यसपछि
भजन गरौँ। माइक भएन आज, अलि अप्ठ्यारो भयो।
एउटा शिवको पनि गरौँ न त आज है त।
हजुर त हुँदैन भने हामीले गाइरहेको छौँ, सुनिहाल्नु भएको छ त्यो भर्खर।
यो बिग्रेकै हो क्या दिदी आज सबै। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर,
कृष्ण कन्हैया लाल की।
शिरमा चन्दन खराउन पाउमा, खराउन पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। पार्वतीलाई छल गरी हिँड्छौ रे, छल गरी हिँड्छौ रे, भक्तजनलाई दर्शन दिन्छौ रे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव गाइरहनु होला, गाइरहनु होला, मरिजाने जिन्दगी यो छोरा नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा।
कृष्ण कन्हैया लाल की। अब एउटा भनौँ अनि त्यसपछि कथा गरौँ है एकछिन। कृष्ण बस्छ नै मेरो मनमा
कृष्णको
सजिलो हुन्छ क्या त, सजिलो पनि छ, नाच्ने बेलामा। कृष्ण कन्हैया लाल की।
जय हो।
अब यहाँ एउटा, यहाँ यत्तिका मान्छे हुनुहुन्छ, एउटा पनि भजन आएको छैन। यो भजन पनि सिक्नु पनि पर्ने भएछ है। यहाँ चाहिँ डाँचीमा चाहिँ नजानी नहुने भएको छ।
हो।
अन्धभन्दा सबैभन्दा कमजोर ठाउँ यो। कृष्ण कन्हैया लाल की होइन? कृष्ण बसन यो मेरो मनैमा, कृष्ण बसन यो मेरो मनैमा, मलाई लैजाउन वैकुण्ठ धामैमा, मलाई लैजाउन त्यो परम धामैमा, कृष्ण बसन यो मेरो मनैमा, कृष्ण बसन यो मेरो मनैमा, मलाई लैजाउन त्यो परम धामैमा, मलाई लैजाउन त्यो परम धामैमा, ढोका खोलन ढिला नगरन, ढोका खोलन ढिला नगरन, मलाई लैजाउन त्यो परम धामैमा, मलाई लैजाउन त्यो परम धामैमा। संसारको माया मोह बन्धनलाई तोड्ने, संसारको माया मोह बन्धनलाई तोड्ने, कति गर्छु यो दुःखलाई छोड्ने, यो दुःखलाई छोड्ने, तिम्रो शरणमा आउने मेरो मन, तिम्रो शरणमा आउने मेरो मन, मलाई लैजाउन त्यो परम धामैमा, मलाई लैजाउन त्यो परम धामैमा। कृष्ण कन्हैया लाल की। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा, बेलाभित्र जन्मनु भयो कृष्ण परमात्मा, कृष्ण परमात्मा, कृष्ण बसन यो मेरो मनैमा, कृष्ण बसन यो मेरो मनैमा, मलाई लैजाउन त्यो परम धामैमा, मलाई लैजाउन त्यो परम धामैमा। आउनु वरमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर, भक्त खुसी छन् दर्शन पाएर। आज्ञा भयो प्रभुजीको गोकुल लाने बाटा, आज्ञा भयो प्रभुजीको गोकुल लाने बाटा, झलमल बिजुली झैँ भयो आधा रात, कृष्ण भयो आधा रात, कृष्ण बसन यो मेरो मनैमा, कृष्ण बसन यो मेरो मनैमा, मलाई लैजाउन त्यो परम धामैमा, मलाई लैजाउन त्यो परम धामैमा। ढोका खोलन ढिला नगरन, ढोका खोलन ढिला नगरन, मलाई लैजाउन त्यो परम धामैमा, मलाई लैजाउन त्यो परम धामैमा। कृष्ण बसन यो मेरो मनैमा, कृष्ण बसन यो मेरो मनैमा, मलाई लैजाउन त्यो परम धामैमा, मलाई लैजाउन त्यो परम धामैमा, मलाई लैजाउन त्यो परम धामैमा। झुला महोत्सव की, कृष्ण कन्हैया लाल की, एकादशी महारानी की।
हरि आउनु भो वरमाला लाएर, भक्त खुसी छौँ दर्शन पाएर।
अब कथा गरौँ है।
हरि आउनु भो वरमाला लाएर, भक्त खुसी छौँ दर्शन पाएर।
त्यही एउटा होला, धेरै भए त हुन्थ्यो, पाँचवटा जति भए हुन्थ्यो, एउटा मात्रै भएको हुनाले त्यो चाहिँ गाइएन।
आज दर्शन पाएको भएर खुसी भएको एउटा भयो नि हुन्छ,
कृष्ण कन्हैया लाल की, राधा मैया की।
एउटा भयो नि
अब म यता कथा है,
होसियारीमा एउटा भयो नि चलेका
अब यता है, अब यता कृष्ण कन्हैया लाल की।
चलेका।
अब मैले चाहिँ कृष्ण कथा हजुरहरूलाई बताउँछु। दशम स्कन्धदेखि कृष्ण कथा आरम्भ हुन्छ। दशम स्कन्धमा कति अध्याय छन् हजुरहरूलाई थाहा छ? यो पनि जान्नुपर्छ है। दशम स्कन्धमा कति अध्याय छ?
90। सबैजना यता सुनौ है।
90 अध्याय। यता हेर्नु, यता मैले प्रश्न गरेको छु, दशम स्कन्धमा कति अध्याय छन् भनेर।
90।
यसरी भन्नु पर्यो नि।
जहिले नि पूजा सामग्री बोकेर हजुरहरू त्यही कृष्ण कथा भयो भने जानुहुन्छ, अनि कति अध्याय थाहा पाउनु पर्दैन त? थाहा पाउनुपर्छ है।
त्यो त अब पुस्तक हाम्रो हातमा छैन त्यो।
कृष्ण कन्हैया लाल की, राधा मैया की। अब एउटा कुरा, त्यो पुस्तक छैन होइन कि यो पुस्तक 400 मात्रै पर्छ कि पुस्तकलाई।
धेरै महँगो नि छैन।
ल हेर्नुहोस् है, हजुरहरू दिनमा 1000 खर्च गर्नुहुन्छ, 400 पर्ने पुस्तक घरमा कसैको पनि छैन छ।
400
कृष्ण कन्हैया लाल की भनिसकेँ मैले।
400।
पशुपति जानुहोस्, 400मा किताब आउँछ। मैले जुन किताब 400।
जम्मा 400 कि 700?
400।
कृष्ण कन्हैया लाल की।
आँखा बन्द कान बन्द भगवान्ले खुवाउनु कि भनेर आएको है।
यता है, यता ध्यान, ध्यान यता।
आँखा कान बन्द भइसक्यो, त्यही भएर खुल्छ कि भनेर आएको।
अब सत्य, त्रेता, द्वापर, कली चारवटा युग छन् होइन। अनि नन्दी भगवानको गोडा कतिवटा छन् याद गरेको छ? यता हेर्नु है, ध्यान दिनु। नन्दीका गोडा कतिवटा छन् याद छ? नन्दीका गोडा कतिवटा छन्?
चारवटा।
चारवटा है। सत्य भनेको ती चारवटा गोडा मध्ये सत्य, त्रेता, द्वापर, कली तिनै चार गोडा त्यसले टेकेर धर्मरूपी त्यो नन्दीलाई धर्म भनिन्छ भने धर्मका चारवटा पाउ नन्दीलाई धर्म भनिन्छ। धर्ममाथि आरूढको भगवान शङ्कर। ल हेर्नु है, धर्ममाथि बस्नुहुन्छ भगवान शङ्करको वाहनको नाम धर्म हो। धर्मका चतुष्पादा चारवटा गोडा, सत्य, त्रेता, द्वापर, कली। सत्ययुगमा चारैवटा गोडा थिए, त्रेतायुगमा भएपछि एउटा गोडा कमजोर भयो, द्वापरमा गएपछि दुईटा गोडा कमजोर भयो, कलियुगमा गएपछि तीनवटा गोडा कमजोर भयो, एउटा गोडा मात्र बाँकी छ। कृष्ण कन्हैया लाल की, राधा मैया की। अब यो चाहिँ मैले किन ल्याएको त भन्दा चार यो चाहिँ द्वापर युगको कृष्ण कथा कहिले कुन युगको त भन्दा द्वापर युगको कथा हो। त्यसै भएर द्वापर युग ल्याएको हुनाले चारवटा युग जति चारवटा गोडा पनि बुझ्नु होला भनेर त्यतापट्टि मैले लगिदिएँ कथा। त्यो पनि जान्नुपर्ने कुरा हो नि त। वृक्ष त्यत्रो ठुलो बाहा जस्तो बसा किन राख्यो होला पशुपतिमा भन्ने लाग्न नि त सक्छ नि मान्छेलाई, लाग्दैन र? त्यति विशाल वाहन छ भगवान शङ्करको, त्यो चाहिँ त्यो सानो भइदियो भने त कृष्ण भोलेनाथ भगवानलाई ढोकैबाट देख्न सकिन्थ्यो नि भन्ने लाग्छ होला। तर त्यो पहिला धर्मको दर्शन नगरिकन शिवको दर्शन पाइँदैन नि त। त्यसैले शिवको पनि पछाडिपट्टिको भाग राखेको छ ल हेर्नु, हामीलाई हेर्नुलाई सबैभन्दा पहिला त हामीले पछाडिको भाग हेरेको छौँ होइन र? पहिला त वाहन हेरेर त्यो वाहनलाई हेरिसकेपछि मात्र अनि पछाडिपछि गएर अनि बल्ल भगवान शङ्करलाई देखिन्छ। ल हेर्नु त। त्यसै पहिला धर्मको दर्शन, धर्म पश्चात के त भन्दा अनि त्यसपछि पशुपतिनाथको दर्शन। त्यसैले यो द्वापर युगको कथा, कृष्ण कथा चाहिँ द्वापर युगको हो। यहाँ भगवान शङ्कर, यहाँ चाहिँ राजा परीक्षितले प्रश्न गर्नुभयो। यो अध्याय, यो जुन दशम स्कन्ध 90 अध्याय छ, 90 अध्यायको सुरुवातमा राजा परीक्षितले प्रश्न गर्नुभएको छ। राजा परीक्षित चाहिँ मर्छु भन्ने थाहा पाएको व्यक्ति, हामी चाहिँ मर्छु भन्ने थाहा नपाएका व्यक्ति हामी, त्यति फरक हो। फरक राजा परीक्षित र हामीमा फरक के त भन्दा राजा परीक्षितले मर्छु 7 दिनमा भन्ने कुरा थाहा पाउनु भएर घर छोड्नुभयो, हामीले चाहिँ घर छोड्न सकेका छैनौँ र मन बदल्न पनि सकेका छैनौँ। फरक यति नै हो। त्यसैले राजा परीक्षितले यहाँ प्रश्न गर्नुभयो, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्यं चोभय वंशानां चरितं परमाद्भुतम। हे भगवान, हजुरले मलाई पहिला रामका कथा आउँछ होइन, पहिला त रामायण सकिएपछि मात्रै कृष्ण कथा आउने हो। पहिला रामका कथा किन आएको त भन्दा हाम्रो बुद्धिलाई सफा गर्नका लागि। बुद्धिमा चाहिँ बुद्धिका स्वामी सूर्यनारायण भनेको छ। सूर्यवंशमा भगवान रामले अवतार लिनुभएको, त्यही पनि मध्य दिवस अति शीतन घाम पावन काल लोक विश्राम लोक तिथि मधुमास पुनीता शुक्ल पक्ष भिजित हरि प्रीता। ल हेर्नु, रामको र कृष्णको बिल्कुलै फरक छ। राम हुनुहुन्छ राजदरबारका राजाका छोरा होइन र? रामको जन्म भएको छ शुक्ल पक्षको नवमी तिथि दरबारमा भएको हो कृष्णको जन्म, के रामको जन्म।
त्यो पनि मध्याह्नको समयमा भएको छ। 12 बजे सूर्यले नअस्ताई चन्द्रमा उदाउन मिलेन। चन्द्रमाले भनेको थिए कि हे राम, हजुरको दर्शन गर्ने इच्छा त मेरो पनि हो, मलाई असाध्यै इच्छा थियो, अब सूर्य नअस्ताइकन त चन्द्रमा उदाउनै मिलेन, कसरी हुन सक्छ र? त्यसैले सूर्यलाई मात्रै दर्शन रामले दिनुभयो हुनाले त्यही बेला वरदान दिनुभएको थियो भगवान् रामले। राम भन्नु कृष्ण भन्नु फरक छैन नि त, युगको मात्रै फरक हो। त्रेतायुगमा राम अवतार लिनुभयो, द्वापरमा कृष्णले अवतार लिनुभयो। त्यसै हुनाले यहाँ के भन्नुभयो त राजा परीक्षितले भने, कथितो वंश विस्तारो भवता सोम सूर्य। यो सोम भनेको चन्द्रमा, चन्द्रमाका वंशमा जन्म भएका कृष्ण, सूर्य वंशमा उत्पन्न भएका राम। रामका कथा पनि सुनाउनु भयो, कृष्ण जन्मिया सूचनाको कथा पनि सुनाइदिनु। यो नवमस्कन्ध सबै सुनाउँदाखेरि सबै सुनाइसकेपछि मलाई चाहिँ कृष्णमा बढी प्रेम छ, किनभने जसले बढी जे चिजको चिन्तन गरेको छ ऊ त्यही बन्छ, उसैको चिन्तन गर्छ उसले। हामीले बढी जे जे देखेका छौँ अगाडि त्यही राति स्वप्न देख्ने होइन। मलाई भगवान् आउनु भएन किन, भगवान्को चिन्तनै गरेको छैन, कसरी भगवान् आउनु? दिनभरि भगवान् चिन्तन गर्ने त राति पनि भगवानै देख्छ नि त, दिनभरि अरू चिन्तन गर्ने अरू कुरा देख्छ। त्यसैले यहाँ चाहिँ भगवान् राम प्रकट हुनु भइसकेपछि रामका चरित्र पनि सुने मैले कृष्णको जन्मको सूचना पनि सुने, तर पनि मलाई चाहिँ भगवान् कृष्णका अद्भुत चरित्र मात्रै सुन्ने इच्छा छ, कृष्णकै चरित्र सुन्ने इच्छा गर्नु राजा परीक्षितले। त्यसपछि निवृत्तरु तर्सैरुपगीयमानात् भवौ सदा श्रोत्र मना मनोभिरामात् भनेको छ। यहाँ के भनेको छ त भन्दा मलाई त भवरोगको औषधि दिनु पर्यो। अब कि मनमा नराम्रो कुरा आयो भने भगवानको नाम जप गर्नुपर्छ नि, जपमालै चाहिन्छ, अरू कुराले साधना माइत जाँदा नि हुँदैन। दाइले धेरै खजाना हजुरलाई सब धेरै दिनुभयो भने पनि हुँदैन, आमाले धेरै चिज दिनुभयो भने पनि हुँदैन। मन सफा गर्नलाई जप नै चाहिन्छ, भगवानको नाम जप्नुपर्छ, मालामा जप्नुपर्छ। त यहाँ भन्नुभयो निवृत्त तर्सैरुपगीयमानात् भवौ सदा श्रोत्र मनोभिरामात्, कि यो भवरोगको औषधि हामी पनि रोगी छौँ भनेको छ शास्त्रले। ल हेर्नु त, हामीलाई पनि रोग लागेको छ, हामी केही लागेको छैन भन्नेलाई पनि रोग लागेको छ भनेको छ। रोग लागेको छ, त्यो रोगको औषधि के हो त भन्दा भगवानको नाम नै औषधि हो। भवरोगको औषधि के हो? भगवान नाम हो, नाम सङ्कीर्तन हो। त्यसैले हरे राम हरे राम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे
ठुलो स्वरले।
प्रश्न गरेपछि भगवान शुकदेवले यो कथा बताउन लाग्नुभयो। यो कथा चाहिँ कस्तो छ त यो भागवत कथा भने असाध्यै पुण्यदायी छ। त्यसैले राजा परीक्षितको प्रश्नले सबैको कल्याण भएको छ नि आजसम्म। एउटा प्रश्न गरिदिनाले त्यो सबैको, हामी सबैको कल्याण भएको छ। आज।